ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर-६ को सिद्धिपुरमा जेष्ठ नागरिकलाई सम्मान सहित ब्लाङ्केट बितरण कार्यक्रम सम्पन्न भएको छ। सम्मान पाउँदा जेष्ठ नागरिक हर्षित भएका छन्। ब्लाङ्केट बितरण कार्यक्रममा नगर प्रमुख हरिगोबिन्द श्रेष्ठ, उप-प्रमुख लक्ष्मी महर्जन, वडा अध्यक्ष धर्म महर्जन, वडा सदस्य सुरेन्द्र महर्जन, सुसान महर्जन, लक्ष्मी तिखत्री, जिल्ला समन्वय समिति सदस्य शोभा महर्जन र वडा सचिव हितलाल श्रेष्ठ लगायतका कर्मचारीको सहभागिता रहेको थियो। ६८ वर्ष माथिका जेष्ठ नागरिक महिला 294 र पुरुष 196 गरी जम्मा 490 जनालाई सम्मान गर्ने कार्यक्रममा आज 350 जना सम्मान लिन आएको र बाँकीलाई अरू दिन र बिरामीलाई घरमै गएर वितरण गरिने वडा अध्यक्ष महर्जनले जानकारी दिनुभयो।
हाम्रो चाहिँ दैनिक वडाको बजेटबाट चाहिँ जुन नगरपालिकाले छुट्याइदिएको बजेटबाट चाहिँ अब जुन बजेट भन्दाखेरिमा हजुरहरू के ऊ हुन्छ भन्दाखेरिमा छ नि, हामी जनताले तिरेकी करबाट चाहिँ रकमबाट चाहिँ उठेको रकमबाट विनियोजित गरेको बजेट हो। हामी वडा कार्यालयलाई चाहिँ नगरपालिकाले 2 करोड रुपियाँ छुट्याएको, त्यसमा सामाजिक को बजेटबाट चाहिँ 15% सामाजिकबाट छुट्याएको बजेटबाट चाहिँ हामी जेष्ठ नागरिक सम्मान कार्यक्रमको लागि भनेर छुट्टै 8 लाख रुपियाँ चाहिँ बजेट चाहिँ छुट्याएका थियौँ। त्यही 8 लाख रुपियाँ बापत हाम्रो चाहिँ जेष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम राखे। आजको सम्मान गर्ने कार्यक्रम कस्तो भन्दाखेरिमा यही गत पुस मसान्तसम्ममा चाहिँ 68 वर्ष लागेका सामाजिक सुरक्षा भत्ता पाउने हाम्रो चाहिँ जेष्ठ नागरिकज्यूहरूलाई चाहिँ हामी आज यो सम्मान कार्यक्रम राखेर चाहिँ ब्ल्याङ्केट वितरण कार्य हुँदैछ।
वडाको नियमित बजेटबाट सामाजिक शाखा अन्तर्गत 8 लाख रुपैयाँ बराबरको जेष्ठ नागरिकलाई ब्लाङ्केट खरिद गरेर वितरण गरेको उहाँको भनाइ छ। यस्तै वडा सदस्य सुरेन्द्र महर्जनले जेष्ठ नागरिक सहित एकल महिला र बालबालिकाको क्षेत्रमा पनि काम गरेको र यसलाई निरन्तरता दिने जानकारी दिनुभयो।
आज जुन जेष्ठ नागरिकको हामी कार्यक्रम गरिरहेका छौँ, गत वर्ष हामी 70 वर्ष पुरा भएकोलाई गरेका थियौँ। त्यसमा हामी अब पौष्टिक खानाहरू वितरण गरेका थियौँ। यसपालि अहिले अलिकति फरक ढङ्गले दिउँ भन्ने हिसाबले यही 81 सालको पुस मसान्तसम्म 68 वर्ष पुरा हुने जेष्ठ नागरिकहरू जो झन्डै झन्डै हाम्रो 190 जना जेष्ठ नागरिक हुनुहुन्छ। तर जेष्ठ नागरिक भन्नाले त 60 वर्ष पुराकोलाई जेष्ठ नागरिक भनिन्छ। तर जुन सरकारले जुन जेष्ठ नागरिकको जुन हाम्रो यो भत्ता जुन दिनुभएको छ 68 वर्ष भनेर पुरा, योभन्दा अगाडि 70 वर्ष, त्यसपछि 68 वर्ष, त्यही आधारमा हामीले 68 वर्ष पुरा हुनेलाई यो बाँडेका थियौँ। र गत वर्षभन्दा पनि अहिले चाहिँ हाम्रो जेष्ठ नागरिकहरू धेरै खुसी हुनुहुन्छ, किन भन्दाखेरि यो ब्ल्याङ्केट पाउनु भएको छ उहाँहरूले र जाडोको सिजन पनि हो। हुन त हामीले यो बाँड्ने कार्यक्रम पुसको नै योजना थियो, पुस महिनाभित्रमा हामीले यो गरिसक्ने भन्ने कुरा, तर प्रक्रियागत गर्दा गर्दै हाम्रो यो माघसम्म आइपुगेको छ। सबै बुझ्दाखेरि अहिले सबै यहाँ जेष्ठ नागरिकहरू सबै जना पहिलाभन्दा राम्रो छ, एकदम राम्रो हो। वडा कार्यालयलाई धेरै धेरै धन्यवाद भन्ने जेष्ठ नागरिकहरूबाट हामीले त्यो पाएको छौँ।
जाडो मौसममा ब्लाङ्केट पाउँदा जेष्ठ नागरिकले खुसी व्यक्त गर्दै जनप्रतिनिधिलाई धन्यवाद सहित निरन्तरता दिन सुझाव दिएका छन्।
तपाईँलाई यो वडाले यो कम्बल दियो, तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ नि, हामीले त अब जाडो महिना आयो है, ठिकै छ दिएको।
ए, यो राम्रो काम गर्यो।
राम्रो काम गरेर सबै है।
हजुर,
अरू अरू कस्तो लाउने नहुने पनि छ नि होइन, उहाँहरूलाई बुढीहरूलाई दिएको त धेरै खुसी नि।
यो ब्ल्याङ्केट पाउनुभयो, तपाईँलाई कस्तो लाग्यो?
राम्रै भएन।